नमस्कार, आज चाहिँ म यो मासको दालको यहाँ सुदूरपश्चिमको फाँडो दाल र बारा अथवा फुलौरा बनाउँदैछु। दाल भिजाएँ कति 5-6 घन्टा रातभरि होल नाइट, अनि यसरी मजाले धोएँ। अनि म चाहिँ यो दालको बोक्रा फाल्दिनँ, किनभने यो दालको बोक्रै हो फाइबर। अनि यो मिक्सरमा मसँग एउटा सानो चप्पर मिक्सर छ, यो चप्परमा बिस्तारै बिस्तारै गरेर पिस्छु, धेरै लट गरेर बरु धेरै टाइम लागेर भने नि अनि सजिलो हुन्छ मजाले। यसमा चाहिँ ठिक्कको पिसिन्छ, धेरै मसिनो हुँदैन। अनि यसमा चाहिँ मैले अदुवा पनि हालेँ, अदुवालाई यसरी मजाले धोएर बोक्रा सोक्रा फालिनँ त्यतिकै, किनभने माटो फाल्नु हो। अनि मैले अदुवा पनि हालेँ, अदुवासँगै अदुवा अब नुनहरू पनि एकैचोटि हालेर पिसिदिन्छु म चाहिँ। नुन, जिरा, धनियाँको धुलो, अदुवा हालेर पिसी पटक पटक गरेर पिसिरहेको छु, किनभने मेरो यो ग्राइन्डर अलिक सानो त्यतिको भएर ठुलो युज गर्न मन लागेन, अनि सानोमा गरेँ अल्छी गरेर अनि मिक्सरमा पिसेँ, यसरी आनन्दसँग पिसेँ। अब यसमा अब दोस्रो लटमा चाहिँ मैले यहाँ यो मरमसला नुन हालेँ, अनि त्यसपछि जिरा धनियाँको धुलो चाहिने जति, बेसार पनि अलिकति हालेँ। अब हालेर यसैमा पिसिदिएँ। पहिल्यै सुरु हालेँ मैले, पछि पिसी आधी पिसेपछि अनि हालेँ। पानी चाहिँ ठिक्क आवश्यकता अनुसार हामीलाई, धेरै एकदम त्यो पातलो भयो भने पनि गाह्रो हुन्छ र बाक्लो भयो भने यो मिक्सर बिग्रिने डर हुन्छ। अनि ठिक्कको पिसेँ मैले, किनभने यो उ गऱ्यो भने चाहिँ उ गऱ्यो भने चाहिँ हुन्छ। अनि अलिकति चाहिँ मैले यसरी फुलौरा बनाएँ। मलाई फेरि यसरी धेरै तेल हालेर गर्न मन लाग्दैन, थोरै तेल हालेर सते जस्तो स्टाइलले थोरै यो बनाएँ, किनभने यो मासको दालले धेरै तेल सोस्छ, यो खाँदाखेरि सबै तेल आफ्नै पेटमा पुग्छ, हेल्थको लागि राम्रो होइन। अलिकति यसरी बाह्र यो फुलौरा बनाएँ थोरै, फुलौरा भने पनि भयो, जे भने पनि भयो, आफ्नो भाषामा खान चाहिँ मिठो छ, तर उयो यो तेल खाइन्छ भनेर यो अलिकति बनाएँ। अनि यतापट्टि चाहिँ मैले बारा बनाउँदैछु, त्यही पिठो हो, सेम पिठो, त्यो सेम ब्याटरले यसरी विभिन्न थरी बनाएर खान सकिन्छ। यो चाहिँ अलि हेल्दी हुन्छ, अलि अघिको फुलौराभन्दा यो हेल्दी। यसमा थोरै तेल लाउने नटाँसिनको लागि। अनि यसरी बारा बनाउनलाई पहिला आफूलाई पिठो राखेँ त्यसमा, अनि पानीमा चोबेपछि हातमा टाँसिन्न, अनि यसरी सेप दिएँ, गोलो सेप दिएँ। अब यसलाई मैले एकछिन छोपिदिन्छु, यसरी बिस्तारै बिस्तारै गरेर यो सेप दिने। लो आगोको ऊ चाहिँ हिट चाहिँ लोमा राख्ने। अनि फलामको यो मेरो ताई बाक्लो छ, त्यही भएर मजासँग हुन्छ यो। थोरै घिउ हालेँ, फेरि तेलमा युज गरिनँ, घिउमा हालेँ। अनि यसरी छोपिदिने, पहिला छोपेपछि स्टिमले मजासँग पाक्छ। अनि पाकेपछि यसलाई यसरी पल्टाइदिने, पल्टाउनलाई बिस्तारै बिस्तारै गरेर पल्टाउनुपर्छ, पल्टाइदिने। अनि पल्टाएपछि पनि एकछिन छोप्ने, छोपेपछि मजाले पाक्छ। अनि पाक्छ। अनि अर्कोचोटि चाहिँ मैले यो घोल बनाएँ, यसैमा अर्को चाहिँ घोल बनाएँ। अनि यो चाहिँ सुदूरपश्चिम मेरो मामा घर डोटी हो, डोटीको भनौँ न राम्रोवाला, एकदम एकदम मेरो लागि चाहिँ एकदम मनपर्ने खानेकुरा हो यो। अनि यो फाँडो दाल यसरी बनाउने, मान्छेहरूले तेल हालेर के के गरी गर्छ, म चाहिँ यो दालको पानीमा त्यो उसमा पानी हाल्छु र अनि यत्तिकै बनाउँछु, बरु पछि लास्टमा झानिदिन्छु म। अनि यसरी बनाउने, यसलाई मजाले नुन बेसारहरू छ, अलिकति नुन चाहिँ थप्न पर्ने हुन्छ, अरू चाहिँ केही पनि गर्नु पर्दैन। अलिकति अब कुटेर हाल्ने भए अदुवा लसुनहरू हाल्दा पनि हुन्छ, म मसला हाल्दिनँ, यो मेरो तरिकामा हो। यसरी बनाएर खाएँ, मिठो भयो। Thank you.